तपाईँको छातीमा हात राख्नुहोस् न।
घनिष्ठ रूपमा चिन्न, सबै थोकलाई बेची त्यो मोती किन्न, यो जीवन दिन म तयार छु। तपाईँलाई घनिष्ठ रूपमा चिन्न, सबै थोकलाई बेची त्यो मोती किन्न, यो जीवन दिन म तयार छु। हे येशू, तपाईँको आराधना गर्न बनिएको छु।
हामी सबैजना मिलेर गाउँ। परमेश्वरलाई भन्नुहोस्, हामीलाई परमेश्वरले किन चयन गर्नुभयो?
यही नै हो जीवनको अर्थ मेरो, तपाईँलाई महिमित पार्न भनी जन्मिएको छु। तपाईँको सुन्दरतालाई सधैँ हेर्न, हे येशू।
हाम्रो हातहरू उठाउँ। चर्च, त्यो यात्रामा परमेश्वरले तपाईँलाई हातमा पक्रेर लाँदै हुनुहुन्छ। त्यो मिठो यात्रामा, उहाँसँगको उपस्थितिको यात्रामा, उहाँको आवाज सुन्ने यात्रामा, उहाँको सुन्दरतालाई हेर्ने यात्रामा, त्यो एउटै कुरोको यात्रामा, जुन चाहिँ एउटै कुरो चाहिँ किङ डेभिडले खोजेको थियो, त्यो यात्रामा तपाईँलाई लाँदै हुनुहुन्छ।
गहिराइमा तपाईँलाई
यो स्तुतिको गाउँदै गर्दाखेरि हामी प्रत्येक वर्डहरूलाई हामी ध्यान दिनेछौँ।
वचनको गहिराइमा तपाईँलाई भेट्न, पवित्र आत्माको प्रकाशलाई देख्न, सबै थोक दिन म तयार छु।
तपाईँले वचनको गहिराइमा पनि परमेश्वरलाई भेटाउनुहुनेछ जब तपाईँ त्यो गहिराइमा तपाईँ जानुहुन्छ। अनि पवित्र आत्माको प्रकाशलाई पनि तपाईँले भेटाउनुहुन्छ त्यो ठाउँमा। सबै थोक दिनको लागि म तयारी छु।
वचनको गहिराइमा तपाईँलाई भेट्न, पवित्र आत्माको प्रकाशलाई देख्न, सबै थोक दिन म तयार छु। हे येशू, तपाईँको आराधना गर्न बनिएको छु। यही नै हो जीवनको अर्थ मेरो, तपाईँलाई महिमित पार्न भनी जन्मिएको छु।
यो गीत मात्र होइन, यो घोषणा हो। परमेश्वरको अगाडि तपाईँले घोषणा गर्दै हुनुहुन्छ। परमेश्वरले त्यो रुटमा, त्यो अस्तित्वमा उहाँले हामीलाई फर्काएर ल्याउँदै हुनुहुन्छ।
तपाईँको सुन्दरतालाई सधैँ हेर्न,
हामी के को लागि निर्माण भएको छौँ, चुनिएको छौँ र परमेश्वरले यस संसारमा ल्याउनु भएको छ।
हे येशू।
ओ
यसैले आउँछु फेरि नजिक, घनिष्ठ रूपमा तपाईँलाई चिन्न। यसैले आउँछु फेरि नजिक, घनिष्ठ रूपमा तपाईँलाई चिन्न। हे येशू, तपाईँको आराधना गर्न बनिएको छु। यही नै हो जीवनको अर्थ मेरो, तपाईँलाई महिमित पार्न भनी जन्मिएको छु। तपाईँको सुन्दरतालाई सधैँ हेर्न, हे येशू।
अब यति बेला प्रार्थना गर्दै गर्दाखेरि यदि तपाईँ भित्र पवित्र आत्मा परमेश्वर बोल्दै हुनुहुन्छ नि, यो यात्रालाई चाहिँ म अहिलेदेखि नै आरम्भ गर्न चाहन्छु, सुरु गर्न चाहन्छु भनेर तपाईँले परमेश्वरको अगाडि प्रार्थना गरिराख्नु भएको छ भने तपाईँ बसेको ठाउँबाट खडा हुन सक्नुहुन्छ। सबैजना होइन, तर जतिजनाले यो यात्रालाई सुरु गर्छु भनिराख्नु भएको छ, उहाँसँग त्यो घनिष्ठताको यात्रा, त्यो गहिरो सम्बन्धमा तपाईँ जान चाहनुहुन्छ भने तपाईँ बसेको ठाउँबाट खडा हुनुहोस्। हो, हालेलुया। सोरो बाबा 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 बाबा। यहाँ धेरै प्रियहरू खडा हुनुहुँदैछ।
तिम्रो उपस्थितिको गहिराइमा
हो, तपाईँ खडा हुन सक्नुहुनेछ यस समय।
लैजाऊ मलाई, तिम्रो नजिक राख मलाई।
ओ हालेलुया। यदि परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ भने तपाईँ बसेको ठाउँबाट खडा हुन सक्नुहुन्छ।
तिम्रो उपस्थितिको गहिराइमा लैजाऊ मलाई, तिम्रो नजिक राख मलाई। भनौँ न सबैले, तिम्रो उपस्थिति, तिम्रो उपस्थितिको गहिराइमा लैजाऊ मलाई, तिम्रो नजिक राख मलाई, तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू राख मलाई, तिम्रो
यस समय उहाँको मिठो उपस्थितिलाई तपाईँले अनुभव गर्न सक्नुहुन्छ।
नजिक हृदयभित्र,
पवित्र आत्माको न्यानो उपस्थितिलाई तपाईँले अनुभव गर्न सक्नुहुन्छ।
हृदयभित्र येशू राख मलाई। Yes, Lord.
हरेकलाई तपाईँले छुनुहोस् यस समय, स्पर्श गर्नुहोस्, स्पर्श गर्नुहोस् भनिकन म प्रार्थना गर्दैछु।
Oh, yeah.
स्पर्श गर्नुहोस् भनेर म प्रार्थना गर्दछु यस समय हरेकलाई।
म भित्रको आँधीलाई शान्त गर, मेरो हृदयको चोटहरू निको बना। म भित्रको आँधीलाई शान्त गर, मेरो हृदयको चोटहरू निको बना। मलाई सधैँ तिम्रो अङ्गालोमा राख, मलाई सधैँ तिम्रो अङ्गालोमा। सबैले भनौँ न, तिम्रो नजिक, तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू राख मलाई, तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू राख मलाई। तिम्रो उपस्थिति, तिम्रो उपस्थितिको गहिराइमा लैजाऊ मलाई, तिम्रो नजिक राख मलाई। तिम्रो उपस्थिति, तिम्रो उपस्थितिको गहिराइमा लैजाऊ मलाई, तिम्रो नजिक राख मलाई, तिम्रो नजिक हृदयभित्र।
Yes Lord. यति बेला धेरैलाई छुँदै हुनुहुन्छ है परमेश्वरको आत्माले।
हृदयभित्र येशू राख मलाई,
ओ हामी तुरै फुकौँ न डिकन मनोज, यो कुरालाई घोषणा गरिदिउँ यस समय, ताकि हाम्रो शत्रुको कानमा पनि पुगेको आओस् हामी कसरी तयारी हुँदैछौँ भन्ने कुरा।
तिम्रो नजिक हृदयभित्र, हृदयभित्र राख मलाई, तिम्रो नजिक हृदयभित्र, हृदयभित्र।
परमेश्वरले मलाई एकजना आमाको बारेमा बोल्दै हुनुहुन्छ। तपाईँ यति ज्यादा परिस्थितिले तपाईँ त्यो मोमो खुम्चिएको जस्तै तपाईँ खुम्चिनु भएको छ, चारैतिरबाट त्यो परिस्थितिले घेरेको कारणले गर्दा। अनि तपाईँभित्र त्यो चाहना पनि छ, प्रभुको नजिकमा जिउने तपाईँको चाहना छ। अनि यति बेला तपाईँले उठेर प्रार्थना गर्दै हुनुहुन्छ अनि प्रभुलाई तपाईँले भन्दै हुनुहुन्छ, प्रभु, आजको दिनदेखि उसो मलाई खुम्चाउने यो जति पनि कुराहरू छ, बाँधेर राख्ने, त्यो कुराहरूबाट म निस्केर आउँदैछु, तपाईँले मलाई सम्हाल्नुहोस्। अनि तपाईँले सही, परमेश्वर यसरी भन्नुहुन्छ, तपाईँले सही फैसला आजको दिन ल्याउनु भएको छ, सही फैसला तपाईँले लिनुभएको छ। अनि परमेश्वर तपाईँसँग बातचित गर्न गइराख्नु भएको छ। यति बेला तपाईँले तपाईँको हृदयभित्र परमेश्वरको छुवाईलाई तपाईँले अनुभव गरिराख्नु भएको छ। सो रबो नमो सारा। हालेलुया, हालेलुया। मैले एकजना भाइको बारेमा परमेश्वर मसँग बोल्दै हुनुहुन्छ। तपाईँ धेरै समयदेखि तपाईँले आफूलाई भट्किएको, टाढिएको, अलग भएको तपाईँले अनुभव गरिराख्नु भएको थियो। आजको दिन परमेश्वरले मलाई यसरी भन्दै हुनुहुन्छ, परमेश्वरको प्रेमले अब तपाईँलाई जोड्दैछ, परमेश्वरको नजिकमा तपाईँलाई ल्याउँदैछ। अनि तपाईँको जीवनमा परमेश्वरको कोमल स्पर्शलाई आजको दिन तपाईँले थाहा गर्न गइराख्नु भएको छ। तपाईँले खडा भइरहेको बेलामा परमेश्वरलाई तपाईँले धन्यवाद दिनुहोस्। यहाँबाट तपाईँ जाँदै गर्दा फरक व्यक्ति भइकन तपाईँ जानुहुनेछ। यस समय प्रार्थना गरौँ। सोरोबो नमासी। हामी एकैछिन प्रार्थना गरौँ।
तपाईँको उपस्थिति मेरो आत्माको मोह बनोस्। तपाईँको आराधना मेरो हृदयको आदत बनोस्। तपाईँको उपस्थिति मेरो आत्माको मोह बनोस्। तपाईँको आराधना मेरो हृदयको आदत बनोस्। तपाईँको प्रेमलाई मेरो प्राणले चाखेको छ। तपाईँलाई हेरेर जिउँछु। तपाईँलाई पर्खेर बाँच्छु। हामी सबै भनौँ न, तपाईँको उपस्थिति, तपाईँको उपस्थिति मेरो आत्माको मोह बनोस्। तपाईँको आराधना मेरो हृदयको आदत बनोस्। तपाईँको उपस्थिति मेरो आत्माको मोह बनोस्। तपाईँको आराधना मेरो हृदयको आदत बनोस्। तपाईँको प्रेमलाई मेरो प्राणले चाखेको छ। तपाईँलाई हेरेर जिउँछु। तपाईँलाई पर्खेर बाँच्छु। मेरो येशू, मेरो प्रभु, मेरो अंश तपाईँ, मेरो धन। एउटै आवाजमा भनौँ न। मेरो येशू, मेरो प्रभु, मेरो अंश तपाईँ,